अहिले निवाबी टिचिङ लाइसेन्सको भ्याकेन्सी ओपन भइरहेको छ है, तपाईँहरू छुट्नु होला भनेर। सो यही कार्तिकको 10 गतेसम्म तपाईँले फर्म भर्न पाउनुहुन्छ, सो भर्नु होला। यदि तपाईँले लाइसेन्स निकाल्न सक्नु भएन निवाबीको भने अब खुल्छ, मङ्सिरमा भ्याकेन्सी खुल्छ। त्यो भ्याकेन्सी खुल्दाखेरि ठुलो सङ्ख्यामा खुल्नेवाला छ निवाबीको शिक्षकको लागि। सो त्यसमा एप्लिकेसन दिनु मिल्दैन है, यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। त्यसकारण पनि लाइसेन्स चाहिँ अपरिहार्य इम्पोर्टेन्ट कुरा हो। सो अब यसको चाहिँ यही कार्तिकको 10 गतेसम्म तपाईँले अनलाइनबाट फर्म भर्नु मिल्छ र तपाईँको इक्जाम चाहिँ तपाईँको प्रदेशको मेन हेडक्वार्टरहरू हुन्छ नि, 7वटा प्रदेशको 7 ठाउँमा हेडक्वार्टर छ, त्यो हेडक्वार्टर सदरमुकाममा चाहिँ तपाईँको इक्जाम हुन्छ भनेपछि तपाईँले पाइपर्ने ठाउँ रोज्न पनि सक्नुहुन्छ। त्यसको लागि योग्यता भनेको तपाईँले कम्पलसरी रूपमा प्लस टूमा एजुकेसन लिएर पढेको हुनुपर्छ। त्यसै गरी तपाईँले ब्याचलरमा एजुकेसन लिएर पढ्नु भएको छ भने पनि पाउनुहुन्छ, तर तपाईँले माविको लाइसेन्स निकालिसक्नु भएको छ भने निवाबीको निकाल्नुपर्ने जरुरत छैन है। माविको निकालेकोहरूले चाहिँ निवाबीमा पनि तपाईँले एप्लिकेसन दिन चाहिँ मिल्छ, यो कुरा ख्याल गर्नु पर्यो। र तपाईँले ब्याचलर गर्नुभएको छ र त्यसपछि 1 इयरको बिएड गर्नुभएको छ अथवा 10 महिनाको शिक्षा सम्बन्धी केही तालिम गर्नुभएको छ भने पनि तपाईँले निवाबी लाइसेन्सको लागि एप्लिकेसन दिन मिल्छ, यो कुरा ख्याल गर्नु पर्यो। र कसरी अनलाइन फर्म भर्ने, सिलेबसहरू के रहेको छ भनेर हामीले हाम्रो युट्युब च्यानल ज्ञान मार्गमा पनि राखिदिएका छौँ। सो युट्युबमा गएर gyanmark.com भनेर सर्च गरेर अथवा चाहिँ ज्ञान मार्ग मात्रै भनेर सर्च गरेर पनि हेर्न सक्नुहुन्छ। मोडल क्वेसनहरू, एमसिक्यूहरू प्र्याक्टिस गर्न मन छ भने हाम्रो वेबसाइट gyanmarg.com visit पनि गर्न सक्नुहुन्छ। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट पनि गर्नुहोला है। सबै मल्टिपल चोइस क्वेसनहरू, टिक लगाउने क्वेसनहरू आउने हो इक्जाममा, त्यसकारण आजैदेखि तपाईँले तयारी गर्नुभयो भने मङ्सिरको 20 गते यसको इक्जाम छ, त्यतिखेरसम्म तपाईँले क्र्याक गर्न सक्नुहुन्छ। सो सबैजनालाई बेस्ट विसेस पनि भन्न चाहन्छु एन्ड thank you.